नमस्कार साथीहरू, आज मिति 2082 5 महिना 6 गते चाहिँ ठुलो मात्रामा सशस्त्रमा भ्याकेन्सी खुलेको छ साथीहरू। तपाईँको 786 जनाको कोटाको लागि भ्याकेन्सी खुलेको छ र यो भिडियोमा चाहिँ हामीले यो भ्याकेन्सी सम्बन्धी सम्पूर्ण जानकारीहरू प्राप्त गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला साथीहरू है। जवानको लागि खुलेको यो भ्याकेन्सी हेरौँ है त। जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हैन, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभागले चाहिँ भर्ना छनौट शाखा अन्तर्गतबाट भ्याकेन्सी खुलाउने गरिन्छ र यो नयाँ भर्ना सम्बन्धी सूचना निकालेको छ। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह, साधारण उपसमूह उल्लेखित पदहरूमा चाहिँ खुला प्रतियोगितात्मक प्रतियोगिताद्वारा चाहिँ पदपूर्ति गर्ने यो खुल्ला चाहिँ तपाईलाई खुलाएको हो र यो चाहिँ अनलाइन मार्फत चाहिँ रु 10 को टिकट टाँसी स्वयं उपस्थित यो अनलाइनबाट भर्ने भनेको छ कि के छ हेरौँ है त। ध्याय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट अनलाइन मार्फत रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयमा दरखास्त फारम बुझाउन सकिने भनेको छ। यो अनलाइनबाट डाउनलोड गर्ने होला, हामी त्यो विषयमा हेर्दैछौँ है त। दरखास्त लिने मिति हेरौँ पहिला र कुनमा कति खुलेको छ भ्याकेन्सी त्यो कुरा त्यसपछि हेरौँला है त। अब यो 6 गतेदेखि अर्कोको 6 गतेसम्म है, भदौको 6 गतेदेखि असोजको 5 गतेसम्म एक महिनासम्म चाहिँ तपाईँले यसमा भ्याकेन्सी दिन सकिन्छ। र अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचार पदका आवेदकले मिति 2082 6 महिना 7 गते कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा गई होला सकलकै दरखास्त फारम बुझाउनु पर्नेछ। पहिला अनलाइनबाट पनि भर्न चाहिँ मिल्यो, तर 6 महिना 7 गते चाहिँ त्यो आफूले हैन भरेको फारमको सकल लगेर चाहिँ बुझाउनु पर्ने रहेछ, कार्यालय पनि जानु नै पर्ने रहेछ है त। अब सम्पर्क स्थान भनेर चाहिँ यहाँ केही दिएन। सशस्त्र प्रहरी जवानको मिति 2082 6 महिना 22 गते 11 बजे परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा भनेको छ। स्थान है सशस्त्र प्रहरी जवानको। अनि सशस्त्र प्रहरी परिचारको चाहिँ 2082 6 महिना 22 गते नै जहाँ इक्जाम हुने हो त्यही कार्यालयमा। जस्तो तपाईँले सुर्खेत पृतनाबाट भर्नुभयो भने त्यही पृतनामा जानु पर्यो भन्न खोजेको है। अब कहाँबाट भर्नुहुन्छ, कुन प्रदेशबाट भन्ने कुरा हो। जस्तो अब यहाँ के के खुलाएको रहेछ भन्दा सशस्त्र प्रहरी जवान भनेको छ। यो सशस्त्र प्रहरी जवानतर्फ चाहिँ खुल्लामा 424 जना खुल्ला हैन। अनि यो अमर अशक्त हैन, त्यसको सन्तति पहिला तपाईँको शहीद हुनुभएको भने तिनीहरूको सन्ततिको लागि यो 16 जना, महिला तपाईँको 69 हैन, आर्थिक हैन आदिवासी जनजाति 111, मधेसी 97, दलित 52 है, पिछडिएको क्षेत्रबाट 17 गरेर जम्मा 786 जनाको लागि चाहिँ प्रहरी जवान सशस्त्र प्रहरी जवानमा खुलायो हैन। असो इन्सपेक्टरतिर चाहिँ अब खुलाउँछ अलि पछाडि है यसको लागि चाहिँ। अनि सशस्त्र प्रहरी परिचार भान्से भनेको रहेछ, यहाँ हामीले जुन कुरा गरिरहेको थियौँ त्यो भान्सेमा चाहिँ खुल्ला 13 जना हैन, अरू सबै गरेर कति त 26 जना यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरेर सशस्त्र प्रहरी परिचार कुचिकार चाहिँ खुल्ला 6 जना, टोटल 10 जना खुलाएको छ। त्यसै गरेर सशस्त्र प्रहरी परिचार सूचीकार भनेको चाहिँ यो कुचिकार भयो, सूचीकार चाहिँ खुल्ला 7 जना र सबै गरेर 13 जना। त्यसै गरेर सशस्त्र प्रहरी परिचार केश कर्तक भनेको छ, कपाल काट्ने होला यो, खुल्ला 6 जना, सबै गरेर 10 जना। त्यसै गरेर सशस्त्र प्रहरी परिचार चर्मकर्मी भनेको छ एकजना मात्रै रहेछ है। अनि दरखास्त फारम दर्ता गर्ने स्थानहरू कहाँ कहाँबाट तपाईँले भर्न पाउनुहुन्छ भनेको चाहिँ तपाईँको हैन गढी माई बहिनी मुख्यालय हैन, यो मकवानपुर, यो नम्बरबाट तपाईँले फोन गरेर पनि सोध्न सक्नुहुन्छ कुनै कुरा भए। त्यसै गरेर सशस्त्र प्रहरी बल नेपाल 14 नम्बर गढ हेडक्वार्टर मकवानपुरबाट।
त्यसै गरेर 15 नम्बर गढ हेडक्वार्टर काभ्रेबाट, सिन्धुपाल्चोकबाट होइन, दोलखा, नुवाकोट, रसुवा, सिन्धुली, रामेछाप, धादिङ रहेछ है। यसको लागि चाहिँ कहाँ रहेछ त? कर्णालीको कहाँ छ त यहाँ? मकवानपुर रहेछ, दुईवटा रहेछ मकवानपुर, काभ्रे रहेछ, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, रसुवा, सिन्धुली, रामेछाप, धादिङ। ए यहाँ तल रहेछ त होइन। अनि त्यसै गरेर सुनसरी, इलाम, झापा, ककाली, मोरङ, त्रियुगा, उदयपुर होइन, ताप्लेजुङ, कञ्चनजङ्घा, ताप्लेजुङ रहेछ होइन, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, धनकुटा, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, महोत्तरी सबैमा रहेछ होइन लगभग। त्यसै गरेर सप्तरी, सिराहा, धनुषा, सर्लाही, रौतहट, बारा, पर्सा, कास्की, तनहुँ, पर्वत, गोर्खा, स्याङ्जा, यी सबै जिल्लामा रहेछ ल लगभग। अझ यहाँभन्दा अरू छ कि यति हो? 56 यहाँ भइहाल्यो है। अरू पनि हेरौँ है त, सबै जिल्लामा रहेछ, आफ्नो जिल्लामा जाने 75वटैमा हुने रहेछ ल है त। अनि सशस्त्र प्रहरी बल नम्बर 7 वैधानिक बाहिनी मुख्य कार्यालय कैलाली। यिनी ए यस्तो हुँदो रहेछ। यिनीहरूको चाहिँ तपाईँको के दियो त यहाँ हेरौँ है त। यो चाहिँ तपाईँको सम्पर्क तथा परीक्षा सञ्चालन हुने। अब यी जिल्लाहरूको यस्तो रहेछ। अब यो तपाईँको यो मकवानपुर हुँदै हुँदै तपाईँको हामीले जुन हेऱ्यौँ धादिङसम्म, यो धादिङसम्मको चाहिँ काठमाडौँ स्वयम्भूमा आउँदो रहेछ है। यो चाहिँ यसरी छुट्याएको ठहर हो भन्ने चाहिँ तपाईँले बुझ्नुभयो पक्कै पनि। अब कैलाली, यो कैलाली, कञ्चनपुर, डोटी, दार्चुला, यो सुपको चाहिँ सुदूरपश्चिम प्रदेशको चाहिँ यो चाहिँ तपाईँको सशस्त्र प्रहरी बल नेपाल 7 नम्बर वैद्यनाथ, यो 7 नम्बर गढ वैद्यनाथ बहिनी मुख्य कार्यालय कैलाली यो जुन छ नि योमा हुने रहेछ। अब यो सुर्खेतमा आउँदो रहेछ यो कर्णालीको है। यो भयो। अब यहाँ चाहिँ अरू के भनेको छ, विज्ञापन प्रकाशन भएको मितिले दिनले 18 वर्ष पुरा भई 22 वर्ष नाग्नु भएको छैन भने चाहिँ तपाईँले यसमा आवेदन दिन मिल्यो है। तपाईँ जस्तो तपाईँ प्रकाशन भएको दिन भनेको चाहिँ आज हैन, आज तपाईँ यो जन्ममिति कति हुनु पर्यो त तपाईँको भन्दा 2060 5 महिना 6 देखि 2064 4 महिना 6 गतेसम्म हुनु पर्यो तपाईँ है। 2060 5 महिना 6 देखि 2064 5 महिना 6 गते, यो बिचमा तपाईँको बर्थडे पर्छ भने मात्रै तपाईँले अप्लाई गर्न मिल्छ, नत्र मिल्दैन है। यो बुझ्नु होला। 2060 भदौ 6 गतेदेखि 2064 भदौ 6 गतेसम्मको बिचमा तपाईँको बर्थडे छ भने नागरिकतामा हुनु पर्यो है, बर्थडे उमा हुँदैन, डकुमेन्टमा। अरू त जहिले भए पनि फरक परेन। कम्तीमा तपाईँले 8 क्लास पास गरेको हुनु पर्यो, उचाइ 5 फिट 2 इन्च र तौल कम्तीमा 50 केजी पुरुषको हकमा र महिलाको उचाइ कम्तीमा 5 फिट र तौल चाहिँ 42 केजी हुनु पर्यो। नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनु पर्यो। पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च र फुलाउँदा 32 इन्च हुनु पर्यो। यी कुराहरू दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब सशस्त्र परिचारको लागि चाहिँ यो हुन्छ। दरखास्त फारममा कति शुल्क लाग्छ भन्दा 200 रुपियाँ लाग्दो रहेछ। र यदि तपाईँले आदिवासी जनजातिमा थपमा भर्दा 40 रुपियाँ थप, जस्तो तपाईँले महिला र खुल्लामा भर्दै हुनुहुन्छ भने 240, महिला खुल्ला जनजातिमा भर्न खोज्यो 280 हैन, महिला खुल्ला जनजाति पिछडिएकोमा भर्छु भन्नुभयो भने 320, यसरी बढ्दै 20 यो कति 40 रुपियाँ बढ्दै जाने हो हैन। परीक्षा विधिहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र अरू कुनै डाउट भए कमेन्ट गर्नुहोला। See you again with next video. Bye bye.